यस कार्यक्रमको आयोजना गर्नुहुने शाही युवा शक्ति नेपाल, वीर आली लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू अनि आन्दोलित साथीहरू र सुरक्षाकर्मी साथीहरू सबैमा मेरो साधुवाद। अब यो मुखबाट साधु साधु निक्लिनु पर्ने, जिन्दाबाद र मुर्दाबाद निकाल्न बाध्य बनाएका छन्, माला जपेर बस्नुपर्ने, हातमा भाला उठाउन बाध्य बनाएका छन् गणतन्त्रका मतियारहरूले अनि विदेशीका हतियारहरूले। हामीलाई लाज शरम घिन लागेर आउँछ यिनीहरूको नाम लिँदै गर्दा, त्यही भएर नाम लिन चाहन्न। यो व्यवस्थाले नेपाली जनतालाई केवल अशान्ति दियो, नेपाली जनतालाई केवल विदेशीमा बाध्य बनायो। यो व्यवस्थाले केवल वर्षेनी खर्बौं खर्बौं ऋणमा नेपाली जनतालाई चुरुममा डुबायो। यो व्यवस्थाले एउटा आमाले आफ्नो सन्तानसँग बसेर एक चाक मिठो खान पाउने अवस्था सिर्जना गर्न दिएन, खाने अवस्थालाई पनि खतम पारिदियो, नाश गरिदियो। यो व्यवस्थाको विरुद्धमा त्यसकारण हामी सडकमा निस्किएका हौँ। आज जनता आन्दोलित छन्। हामीले तपाईहरूले राम्रो गरिदिनु भएको भए सडकमा आएर यसरी घोक्रो फुटाएर चिच्याउनु पर्ने अवस्था आउने थिएन। तपाईहरूकै कारणले गर्दाखेरि, तपाईहरूकै लाचारी र विदेशीको गुलामीको कारणले गर्दाखेरि आज हामी सडकमा निस्किएर बोल्नु परेको छ। यो हाम्रो लागि सर्वप्रथम त दुखद कुरा हो। समादरणीय जनसमुदायहरू, जब जब राष्ट्रमा राष्ट्रप्रति कसैले गद्दारी गर्छ, जब राष्ट्रलाई कसैले मार्ने कोसिस गर्छ, राष्ट्रको अस्मितामाथि जब कसैले खेल्ने कोसिस गर्छ भने तब तब त्यति बेला फेरि एउटा रक्तिम क्रान्ति लेखिन्छ, फेरि एउटा रक्तिम क्रान्ति कोरिन्छ। त्यो रक्तिम क्रान्तिमा हिजो प्रचण्डहरूले पारे, आज प्रचण्डहरू पर्नेवाला छन्। यो कुरा हेक्का रहोस्। म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, जसले राष्ट्रलाई माया गर्नुहुन्छ, जसले आफ्नो देशको अस्मिता, गरिमा र महिमाको रक्षा गर्न चाहनुहुन्छ र आफ्नो इतिहासको रक्षा गर्न चाहनुहुन्छ, अब सडकमा निस्कनुको विकल्प छैन। आउनुहोस्, 15 गते वार र पारको लडाइँ गरौँ। 15 गतेबाट उता कसैले पनि सडकमा निस्कनु नपरोस्। 15 गतेबाट उता कसैले पनि सडकमा निस्कनु नपरोस् र हाम्रा भावी सन्ततिहरूले 15 गतेबाट उता सडकमा निस्किएर जीवनभरि कहिल्यै पनि पुस्तौँ पुस्ताले आन्दोलित बन्नु नपरोस्, आन्दोलन गर्नु नपरोस्। त्यो अवस्था र त्यो व्यवस्थाको सिर्जना अब हामी गरौँ। त्यो कारणले गर्दाखेरि देशभरि विदेशमा रहनुभएका तथा देशमा रहनुभएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, जसको मनमा अलिकति मात्रै राष्ट्र प्रेम बाँकी छ, एक थोपा रगत रहन्जेलसम्म म देशका लागि लडिरहन तयार छु। अब तपाईँहरू पनि लड्नको लागि निस्कनुहोस् बाहिर, किनभने मलाई सबैले भन्नुहुन्छ तपाईँले उग्र नारा लगाउनु भयो, उग्र भाषण गर्नुभयो। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, के भगवान श्री कृष्णले कुरुक्षेत्रमा त्यो युद्ध नलडेको भए, कौरवहरूलाई विनाश नगरेको भए धर्म जोगिन्थ्यो? महाभारतको युद्ध नभएको भए धर्म जोगिन्थ्यो? रामायणमा भगवान श्रीरामले रावणहरूको अन्त्य नगरेको भए धर्म जोगिन्थ्यो? अनि परशुरामले दुष्ट क्षत्रियहरूको अन्त्य नगरेको भए जोगिन्थ्यो आफ्नो धर्म र आफ्नो राष्ट्र? त्यसै कारणले अब हामी गुरुहरूले पनि त्यही धर्मको परिपालन गर्दै हातमा अब माला होइन, भाला हुन्छ कि सुदर्शन चक्र हुन्छ कि गदा हुन्छ, उठाउने बेला आएको छ र हामी उठाउनको लागि तयार छौँ। हेक्का रहोस् गणतन्त्रवादीहरूलाई भन्दै अन्त्यमा अब यो यात्रा त्यहाँ पुगेर मात्रै टुङ्गिनेछ जहाँ हाम्रो गन्तव्य हो। नारायण हिटीमा श्री 5 सरकारलाई छिराएर मात्रै नेपाललाई किराँत बौद्ध र हिन्दू सापेक्ष राष्ट्र बनाएर मात्रै यो युद्ध टुङ्गिन्छ। त्यसको लागि यो सरकार तयार बसोस्, हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। धन्यवाद।